ल साथीहरू, हामीसँग चाहिँ बिरालो पनि हिँडे है, मकै भाँच्न बिरालो पनि हिँडे है, बिरालो पनि हिँडे कि मकै भाँच्न। ल आइज, कतिको सक्दो रहेछ यसले त। ए आइज, खतरा हिँड्दो रहेछ यार। पुच्छर हेर्नु, पुच्छर हेर्नु, पुच्छर हेर्नु न। ए कुकुर आएर पनि। सम्पूर्ण साथीलाई नमस्कार। म धेरै दिनपछि आएको छु, भिडियो नै बनाउन पाएको छैन, किन भन्दा म बिरामी थिएँ। म लगातार भिडियो हालिरहेको थिएँ, अहिले चाहिँ बिरामी भएर भिडियो हाल्न सकिनँ। आजको भिडियोमा चाहिँ हामीले मकै बोकेको भिडियो हाल्छु मैले होइन। मकै कसरी भाँचिन्छ तपाईँहरूलाई पनि थाहा होला होइन। आज चाहिँ हाम्रो मकै भाँच्ने प्लानिङ छ, कार्यक्रम छ, मकै भाँच्ने कार्यक्रम छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, हामीसँग चाहिँ बिरालो पनि हिँडे है, मकै भाँच्न बिरालो पनि हिँडे है, बिरालो पनि हिँडे कि मकै भाँच्न। ल आइज, कतिको सक्दो रहेछ यसले त। ए आइज, खतरा हिँड्दो रहेछ यार। पुच्छर हेर्नु, पुच्छर हेर्नु, पुच्छर हेर्नु न। ए कुकुर आएर पनि। ल साथीहरू, तपाईँहरूले कोदो देख्न सक्नुहुन्छ, कोदो चाहिँ ठुल्ठुलो भइसकेको छ होइन। अब यो गोड्ने बेला हुन लागेको हो। कोदो पनि देख्न सक्नुहुन्छ होइन, यस्तो राम्रो कोदो छ कि। कोदो पनि हेर्नुहोस् न, यस्तो राम्रो कोदो छ है त। कोदो राम्रो छ। यो पारीको गाउँ चाहिँ काफलाडा देउराली हो होइन, जुन चाहिँ वार्ड नम्बर 7 र 8 पर्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ।
कोदो रहेछ। यो चाहिँ अडर हो होइन, दाल हो। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ है त, यस्तो छ। अब हामी चाहिँ माथि हो क्या, यहाँ माथि भारी पुग्यो, भारी पुग्यो। यस्तो छ है त, यो चाहिँ मेरो भारी हो।
यही गरेको। अँ। ए। भुवालीमा सस्तो रहेछ हुन्छ। यता त।
ल साथीहरू, मकै भाँचिरहेको छ हामीले चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो छ है त, मकै भाँच्ने फेरि हो। मकै भाँच्दा कति मजा आयो। मकै रोप्दासम्म कति कति लागत लाग्यो, कति कति? यो त रमाइलो मात्रै हो क्या अन्त। प्रष्ट भन्नु है, प्रष्ट भन्ने, प्रष्ट भन्नु नि। के अरे बाँदर आएन,
सबै खान्थ्यो।
बाँदर नआओस् भनेर। यहाँ सानोदेखि यस्तो छ बारी चाहिँ हाम्रो, ट्याक्कै गएको कि। ल साथीहरू, म पनि मकै भाँच्दैछु होइन, तपाईँले देख्न सक्नुहुन्छ। यसरी भाँच्ने मकै चाहिँ ए सानो सानो मकै त हेरिदियोस्। तपाईँकोतिर कत्रो कत्रो छ थाहा भएन। कहाँ? ल साथीहरू, मैले चाहिँ भारी बोकेको छु है। यो मकै चाहिँ मैले भाँचेको चाहिँ होइन, मेरो मम्मीले भाँचेको होइन। ल मैले चाहिँ भारी चाहिँ बोकेँ। के भयो? ल मैले मकैको डोको चाहिँ बोकेँ, भोरी छ। ल देख्न सक्नुहुन्छ होइन, यस्तो छ है त। बाटो अलिक दुःख दुःखै छ क्या, फेरि दुःख दुःख बाटो छ, यस्तो छ है त।
यो बाटो जाने हो होइन, यस्तो खोल्सा खोल्सा यस्तो कान्लो छ, यसलाई साँतेछु। ल त मैले मकैको भारी बोकेँ, अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छु। तपाईँलाई पनि देखाइरहेको छु है मैले। हुन त यो सबैले देख्नुभयो होला के देखाउँछ केटोले भनेर होइन। यस्तो छ है त। यो फर्स्ट टाइम बोक्नेहरूको चाहिँ के हुन्छ भन्दा यो दुख्छ कि गर्दन दुख्छ फर्स्ट टाइम बोक्नेहरूको होइन। यस्तो बाटो हिँड्नुपर्छ, यो बाटो यस्तरी मकै बोक्दै हिँड्ने हो। मम्मी झर्दै हुनुहुन्छ त्यहाँ। ल साथीहरू, मकै चाहिँ ल्याएँ होइन। लास्ट बाटो चाहिँ अलि टाढाको छ नि त, लामो दूरीको बाटो छ। लास्ट पसिना पसिना भयो यार, पसिनै पसिना। अब फेरि जाने हो होइन, सेकेन्ड स्टेप सेकेन्ड लट जाने हो। यस्तो छ। ल मकै ल्याइयो, अब फेरि नेक्स्ट स्टेप नेक्स्ट लट नि जाने हो हामी चाहिँ। हेर्नु ल यस्तो छ। ल साथीहरू, हाम्रोतिर त मकै भाँच्ने प्लान छ होइन, प्रोग्राम छ, यस्तो प्रोग्राम छ, मकै भाँच्ने प्रोग्राम छ। तपाईँतिर कस्तो के छ कमेन्टमा भन्नु होला होइन। मकै भाँच्दैछु है म चाहिँ आज यस्तो घाममा। अब बाँदरसँग बचाइ बचाइ यतिसम्म बनाइएको मकै। अब मकै र छ भनौँ, मकै बाँदरले सक्का छ क्या त्यो। हाम्रो ठाउँमा चाहिँ थोरै थोरै असर गरे। यो कहाँ छ, यहाँ रहेछ। ल साथीहरू, मकै भाँच्दैछु है म चाहिँ। तपाईँको घरतिर सकियो मकै भाँचेर? हाम्रो घरतिर फेरि बाँदर हेर्न बिरालो ल्याएछौँ क्या हामीले फेरि। ए बाँदर हेर्न बिरालो ल्याएछौँ। यसो नास्ता खाएको बेला फेरि बाँदर आयो भने फेरि झ्याउ हुन्छ, त्यही भएर। ल है त, मकै धेरै अर्को छ क्या फेरि हाम्रो फेरि यहाँ लास्ट अर्को छ। ल हेर्नुहोस् यस्तो छ। यसलाई भाँचेर ए हात पनि गाह्रो छ क्या। ल यसलाई यो छ नि यस्तो। ल है त, यो मुसाले पनि खान्थ्यो क्या फेरि, मुसाले पनि खान्छ। ए पुरै मुसाले खान्छ, पुरै मुसाले पनि खान्छ। मुसा बाँदर सबैसँग बचाएर किसानले यतिसम्म गएर दुःख गरेको नि त। सुकेपछि आउँदो रहेछ।